नमस्कार साथीहरू, पछिल्लो समयमा स्वास्थ्य बीमा बोर्डको दर्ता अधिकारी सम्बन्धी एक्जाम ओरिएन्टेसन सम्बन्धी मैले भिडियो अपलोड गरिराखेको हुनाले केही साथीहरूले मन पराउनु भयो र उहाँहरूले भन्नुभयो कि कृपया हामीलाई थोरै भए पनि मोटिभेसन गरिदिनु होला, केही एक्जाम ओरिएन्टेसन सम्बन्धी नयाँ भिडियो अपलोड गरिदिनु होला भनेर उहाँहरूले कमेन्ट छोड्नु भएको थियो। म उहाँहरूको कमेन्टलाई विशेष मध्यनजर गर्दै मैले चाहिँ आज नमुना प्रश्नपत्रहरू सङ्कलन गरेर तपाईहरुलाई परीक्षामा आउने आउने टाइपको क्वेसनहरू मात्र बनाएको छु। तपाईले यस्तै खाले क्वेसन पढ्नुभयो, यस्तोलाई प्र्याक्टिस गर्नुभयो भने तपाईले आरामले चाहिँ जागिर खानुहुन्छ। यो फिल्ड भनेको मजाले फर्स्ट पेपरमा नाम निकाले पछाडि तपाईको कम्प्युटर स्किल टेस्ट अप गरिसकेपछि तपाईले इन्टरभ्यूमा गएर पोस्टिङ हुने फिल्ड हो साथीहरू। सरकारी फिल्ड, आरामले जागिर खाने। तपाईले गुपचुपमा बसेर कसैलाई नभनिकन यो तयारी गर्नुहोस्। मैले दिएका प्रश्नहरूको उत्तर सेरोफेरोमा जानुहोस्, त्यही पढ्नुहोस्। तपाई चाहिँ नि सिलेक्सन 100मा 95% तपाई चाहिँ सिलेक्सन हुने चान्सेस बढी छ है। यसैले अलिकति मजाले पढ्नुहोस्, यसैलाई बेस बनाएर पढ्नुहोस्। यही क्वेसन हो, योभन्दा दायाँमा आउँदै आउँदैन। अब यस्तै खाले आउँछ, यही त नआउला, सेम सेम रिलेटेड क्वेसन आउँछ, यस्तै सजिलो टाइपको आउँछ भन्न खोजेको है साथीहरू। ल अब धेरै गफ नहानिकन आउनुहोस्।
ल हामीले चाहिँ दर्ता अधिकारी परीक्षा सम्बन्धी नमुना प्रश्नहरू सङ्कलन गरिसकेका छौँ।
पेपरतिर।
यसै प्रश्नलाई आधार मानेर हामीले एक्जाम सम्झेर गर्नुपर्ने हुन्छ। अब तपाईँले यहाँ चाहिँ म अहिले हातले गर्दैछु, तपाईँले उहाँ चाहिँ कम्प्युटरमा टिक मात्र लाउने हो है। साथीहरू नयाँ हुनुहुन्छ कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब हामी प्रश्न त जान्छौँ। हाम्रो चाहिँ विश्वको सबैभन्दा गहिरो महासागर कुन हो भनेको छ। अब यसमा तपाईँले प्रशान्त, आन्ध्र, हिन्द, सुमेरु अप्सन आएको छ। तपाईँले यसमा प्रशान्त महासागर टिक लाउने, उता कम्प्युटरमा क्लिक गर्ने है। पशुपतिनाथ मन्दिर अर्को कुन नामले चिनिन्छ भनेको छ। पारसनाथ, पारसधाम, पारसमणि, पारसरणम। अब भोलेनाथ भने जस्तै तपाईँले पनि सम्झिनु पर्यो पारसनाथ, पारस भनेको भगवान। म्याग्नाकार्टाको कहिले लागू भयो? म्याग्नाकार्टा लागू कहिले भएको? 1215 जुन 15 हो कि होइन? अप्सनमा छ 2015, 2000, 1900 र 1215। अब 1215 यहाँ जुन 15 पनि हो, जुन 15 पनि हो, यानि कि अप्सन यसरी इयरली दिएको छ, तपाईँले यसरी बुझ्नु पर्यो हामीले दिएका एन्सरहरू है साथीहरू। अनि त्यस पछाडि अब अर्को छ 2046 सालको जनआन्दोलनको सर्वोच्च कमान्डर को हुन्? अब भन्नु होला म 46 सालमा जन्मेको थिएन। अब नजन्मिनु भए पनि त याद त गर्नु पऱ्यो नि। गिरिजाप्रसाद कोइराला हुन् कि गणेशमान सिंह हुन् कि मदन भण्डारी हुन् कि कृष्णभक्त भट्टराई हुन् त? 46 सालको जनआन्दोलन भएको बेला गणेशमान सिंह चाहिँ नि हाम्रो सर्वोच्च कमान्डर थिए। उनलाई लौहा पुरुष पनि भनिन्छ है। लौहा पुरुष भनेको आइरन म्यान अफ नेपाल भनेको गणेशमान सिंह हो। अनि त्यसै गरी ताम्राशिला महावीर कहाँ पर्दछ? अब ताम्राशिला महावीर कहाँ पर्छ? ताम्राशिला पर्ने भनेको हाम्रो थाइल्यान्ड हो कि श्रीलङ्का हो कि भारतमा हो कि पाकिस्तानमा हो? ताम्राशिला पर्ने भनेको श्रीलङ्कामा है। त्यसरी याद गर्ने। नेपालको निशान छापको तलपट्टि के लेखिएको छ? अब संविधान सम्बन्धी आयो। सेवा ही परमो धर्म होइन, सत्य म जयत होइन, यो इन्डियन हो। सत्य सेवा सन्दुरम यो पनि होइन। जननी जन्मभूमि स्वर्गदेवी गरियासी। हाम्रो निशान छापको तलपट्टि, निशान छाप भनेको हाम्रो त्यो संविधानमा हेर्नु अनुसार। सोह्रौँ योजना कहिलेदेखि लागू भयो? लागू कहिले भएको? आर्थिक वर्ष 2082-83बाट हो कि 81-82बाट हो कि 80-81 हो कि 83-84? 82-83बाट चाहिँ सोह्रौँ योजना लागू भएको हो है। अनि त्यसै गरी नेपालको कुन योजनालाई कृषि दशक रूपमा मनाउने निर्णय गरिएको थियो अरे? कृषि दशक मनाउने कहिले गरियो? First, second, fourth, fifth plan हो कि टेन्थ इलेभेन हो कि 8 9? अलिकति यस्ता कुराहरू चाहिँ पढ्नुपर्छ साथीहरू। 10 र 11औँ प्लानलाई कृषि दशकको रूपमा मनाउने भनेर योजना बनाएका थिए, टेन्थ एन्ड इलेभेन्थ प्लान है। त्यसै गरी पृथ्वी सम्मेलन 1992 को नारा के थियो? एकमात्र पृथ्वीको रक्षा गरौँ हो कि पृथ्वीको सयार गरौँ हो कि पृथ्वीलाई सुरक्षित गरौँ हो कि पृथ्वीको रक्षा गरौँ हो? यसको नारा 1992 को एकमात्र पृथ्वीको रक्षा गरौँ, किनकि यसरी याद गर्नु, एउटा मात्र पृथ्वी छ हामीसँग, त्यसको रक्षा गर्ने हो। कम्प्युटरका आविष्कारक को हुन्? Herman Perkins UK, Herman Perkins USA, Herman Perkins France, Herman Perkins Germany. अब सबैको हर्मन हर्मन आयो। अब हामीलाई यहाँ झुक्क्याउन खोजिरहेको छ यसले, युकेको हो कि हर्मन पार्किन्स भनेको छ, फ्रान्सको हो कि जर्मनीको हो कि युएसएको हो। त्यसैले अब कम्प्युटरका आविष्कारक को हुन् भन्दाखेरि हर्मन पार्किन्स न पार्किन्स हुन्, तर अमेरिका। यसरी बुझ, कम्प्युटर अमेरिकाबाट आएको बुझ्ने। कम्प्युटर अमेरिकी हर्मन पार्किन्स हुन् नागरिक, उनले जन्म कम्प्युटरको आविष्कार गरेका हुन् है। त्यसै कम्प्युटर चाहिँ अमेरिका, यसो आधुनिक टेक्नोलोजी अमेरिकासँग सम्झिनु होला, अनि कम्प्युटर पनि आइहाल्छ। त्यसै गरी संयुक्त राष्ट्रसङ्घको 51औँ सदस्य राष्ट्र, संस्थापक सदस्य राष्ट्र को हो? फ्रान्स हो कि चिन हो कि ग्रिस हो कि पोल्यान्ड हो? अब धेरैलाई थाहा छ पोल्यान्ड हो। पोल्यान्ड 51औँ संस्थापक राष्ट्र है। टिकटकका आविष्कारक को हुन्?
टिकटक कहाँबाट बनेको? टिकटक बनेको भनेको चाइना है, चाइनाबाट आएको हो। चाइनिजका नामहरू झिङझिङ, झिङझिङ, झिङमिङ हुन्छन्। अब चाइनिज झ्याङमिङ, झ्यान्जिङ, च्यामचिङ, झ्याङगिङहरू यो उस्तो उस्तो नाम छ। त्यसैले के याद गरौँ भनेको टिकटक दुईटा टिटी आए जस्तै यो बनाउने मान्छेको सँगै एमएम दुईटा आउँछ। एमएम हेर, JHANG GIMMING है, दुईटा एमएम सम्झिनु, झिङमाङ हो। Zhang Yiming is the founder of TikTok, चाइनाबाट उत्पत्ति भएको। त्यसैले सार्कको स्थापना मिति कुन हो? सार्क कहिले भएको हो त? 1985मा हो कि 1986मा हो कि 1987मा हो कि 1988मा हो? अब याद गरौँ, 1900 कति हो भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त। हो ल, 1985 यो डिसेम्बर 8 तारिकमा भएको हो, बङ्गलादेशको ढाकामा है सार्कको स्थापना भएको। फादर अफ जेनेटिक्स भनेर कसलाई चिनिन्छ? फादर अफ जेनेटिक्स जिन सम्बन्धितको Gregor Mendel, John Salk, Newton, Alfred Monod. कुन चाहिँ होला त? फादर अफ जेनेटिक्स भनेको मेन्डल सम्झिने, जिएम ग्रेगर मेन्डल। नेपालमा सरकार नै परिवर्तन हुने गरी जेनजी आन्दोलन कहिले भयो? कहिले भएको त? 23 24 सबलाई थाहा छ कि छैन? हो, 23 24 भनेर लेखिदिने है। 23 गते आन्दोलन भयो, 24 गते, 23 गते धेरै मान्छेहरू बित्यो, 24 गते चाहिँ पुरै नेताहरूलाई कुटेर घर जलाएको सम्झिने कि। त्यसै गरी नेपालको प्रथम महिला प्रधानमन्त्री को हुन्? सुशीला कार्की हुन् कि विद्यादेवी भण्डारी, आर्जु राणा देउबा, शैलजा आचार्य? धेरै साथीहरू यहाँ के झुकिनुहुन्छ, विद्यादेवी भण्डारी ड्याङ्ग हानिदिनुहुन्छ। विद्यादेवी भण्डारी नेपालको पहिलो राष्ट्रपति हो है साथीहरू, यो चाहिँ राष्ट्रपति हो। तपाईँहरूले चाहिँ नि नझुकिनेलाई यहाँ के भनेको छ? प्रधानमन्त्री भनेको छ। प्रधानमन्त्री को हुन्? सुशीला कार्की। उहाँ चाहिँ पहिलो प्रधान न्यायाधीश पनि हुन्। 24 गते आन्दोलन भयो, 25 26 27 गते उहाँले नियुक्ति गरिहाल्यो। त्यसै नेपालको राष्ट्रिय फल कुन हो भनेको छ? आँप, सुन्तला, खरबुजा, लिची, के हो त? नेपालको राष्ट्रिय फल भनेको सुन्तला हो है। सुन्तला खाने हो, सुन्तला खाएर रमाइलो गर्ने हो, यसरी सम्झिने। आइक्यू 5वटा प्रश्न आउँछ, 10 मार्क हुन्छ। चाहिँ which alphabet comes next in the sequence भनेको छ। यहाँ सिक्वेन्समा कुन अल्फाबेट आउँछ यो तपाईँहरूलाई गर्नुहोस्। ल होमवर्क दिएँ मैले तपाईँलाई है, होमवर्क दिन्छु म तपाईँलाई। ल म तपाईँलाई होमवर्क दिन्छु। होमवर्क किन दिएको? तपाईँले यति चाहिँ गर्नुपर्छ साथीहरू, कमेन्ट गर्नुहोला कमेन्ट बक्समा अल्फाबेटमा नेक्स्ट यसमा कुन चाहिँ आउँछ भनेको छ, WACNIT। अब बुझ्ने। त्यसपछि which of the following Venn diagram represents lawyer, thief, criminal? यी तिनटाको सम्बन्ध के छ भेन डायग्राममा? Lawyer, thief, criminal, lawyer, thief, criminal, lawyer, thief, criminal, lawyer, thief, criminal, lawyer, thief, criminal. अब कुन चाहिँ होला त? यसो हेर्नुहोस् त, यी तिनटा भनेको यो के हुन्छ त? यो लयर, लयर भनेको के? वकिल हो, जुन चाहिँ कानुनको पालना गर्छ, त्यो अलग्गै बस्यो। यो के हुन्छ? थिफ, यो चोर हो, यो थिफ। अनि क्रिमिनल भनेको के हो त? अपराधी को हो त? जसले चोर्यो ऊ अपराधी हो कि होइन? हो, यसलाई क्रिमिनल भन्छ। अनि यो लयर भयो, लयर अलग्गै बस्छ, चोर नै अपराधी हो भनेको के, क्रिमिनलभित्र चोर पर्छ, चोर नै अपराधी हो, त्यसो लयर अलग्गै भयो, यसको एन्सर 1 हुन्छ है। Triangle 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 equal to 9, circle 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 is 12, triangle अनि स्क्वायर। अब कुन चाहिँ अब यहाँ 15 आयो। अब हेर्नुहोस्, अब यसरी बुझौँ, 3 3 3 3 6 9 प्लस भन्यो नि त, 3 6 9, यहाँ 9 ठिक छ। अब यसै गरी यो 4 4 4 3 4 4 8 4 12, यो पनि ठिक छ। अब यो कति होला त? यो 3 भइहाल्यो माथि। अब यो कति होला त? 15बाट अब यसो जाने, 15बाट 3 घटाउँदा कति हुन्छ? 12। 12 भनेको त्यो 6 6 6 6 12 13 14 15 भयो नि, यहाँ 15 ठिक छ। अब यो कति हो त? ट्रायङ्गल 3 थियो, अब यो सर्कल 4 थियो, यो कति छ? 6 6। अब ट्रायङ्गल प्लस सर्कल 42। ल answer 42। How many triangle are there भन्छ हो। ट्रायङ्गल यस्तो ट्रायङ्गल आयो भने तपाईँले जहिले पनि के ध्यान दिनु होला भने पछाडि हेर्नुहोस् है, 1 2 3 4 5 6 7 8 9, टोटल 9 ट्रायङ्गल, सजिलो छ होइन। त्यसै गरी नम्बर एनोलोजी। अब यो नम्बर एनोलोजीमा चाहिँ विशेष ध्यान दिनुहोस् त, यो कस्तो खाले क्वेसन हो, सबै सजिलो आउँछ भन्ने हुँदैन, अलिकति गाह्रो पनि आउँछ कहिलेकाहीँ है। अब 11 दुना 22 भनौँ होला साथीहरू, यहाँ तपाईँहरूले 11 इन्टु 2 22 गर्नुभयो मानौँ, अनि यहाँ चाहिँ 13 इन्टु 2 कहाँ छ? 2 3 6 2 1 2, 26 छ, अप्सनमा छैन। अब छैन के गर्ने त? 1 प्लस 1, 1 को डबल 1 को 1 2 2 2, अब 1 प्लस 1 2 2 26 छ, छैन, त्यो पनि छैन। त्यसैले यस्तो अवस्थामा हामीले के गर्ने भनेदेखि यसलाई चाहिँ नि यो 11 छ नि, यो 11 इन्टु कोष्टमा 1 प्लस 1, 1 प्लस 1 भनेको 11 इन्टु 1 प्लस 1 2 भयो कि भएन? 22। सिमिलरली यो 13, 13 into 1 plus 3, 13 into 3 plus 1 4, 4 3 जा 12 को 2, 4 1 जा 4, 5, 52। 52 is the best answer and the right answer is 52। Okay, option B। यसरी याद गर्ने। संविधान ऐन नियम सम्बन्धी स्वास्थ्य नियमावली अब आयो है। अब विशेष तपाईँले याद गर्नुपर्ने यो हो, किनकि त्योभन्दा अगाडिको जीके आएको तपाईँले गरिराख्नु भएको छ, पढिराख्नु भएको छ। अब त्यसरी संविधान ऐन नियम सम्बन्धी अब हेर्नुहोस्, अब जीके आउँछ फेरि। नेपालको संविधानमा कति धारा र अनुसूची रहेका छन्? अब धेरैलाई थाहा छ। अब यहाँ अप्सनमा 307 धारा 7 अनुसूची, 308 धारा 8 अनुसूची, 309 9 धारा, 310 10 धारा। अनि अब यस्तोमा के छ त, झुक्क झुक्क 308 धारा 9 अनुसूची छैन नि त, यहाँ यो आउनुहुन्छ कि यस्तो होइन। 35 भाग 308 धारा 9 अनुसूची, 9 अनुसूची 35 भाग 308 धारा, यो 308 धारा 9 अनुसूची है। नेपाल सरकार सङ्घ प्रदेश स्थानीय तहले प्रयोग गर्ने अधिकार कतिवटा छन्? तिनैवटाले अधिकार प्रयोग कतिवटा गर्दछ? जम्मा जम्मी 118, 119, 120, 121 कतिवटा छन् त? जम्मा जम्मी हामीसँग भएका 119वटा अधिकार छन्। यो कसरी हो भन्नुहोस्, 35, 25, 15, 21, 22 प्लस 1 अवशिष्ट अधिकार जोड्दाखेरि 119 हुन्छ। निजामती कर्मचारीले कति प्रकारका बिदा पाउँछन्? निजामतीले पाउने बिदा भनेका 9 प्रकारका बिदा पाउँछन्। त्यसै गरी स्वास्थ्य बिमा कहिलेदेखि लागू गरियो? अब यो पनि इम्पोर्टेन्ट क्वेसन हो है। यसै स्वास्थ्य बिमा सम्बन्धी 2071, 72, 73, यसै 72 साल 12 महिना 25 गते है। 2072 साल 12 महिना 25 गते बागलुङ कैलालीबाट बाजुराबाट लागू भएको है। 12 चैत्र 25 गते सम्झिनु होला, 72 2 2 5 25 गते। अनि कतिजना परिवार बराबर एक एकाइ मानिन्छ? एकाइ भनेको 5जना बराबर एक एकाइ मानिन्छ। 5जना फ्यामिलीलाई एउटा परिवार मानेर एक एकाइ भनिन्छ। स्वास्थ्य बिमा कार्यक्रम समावेश नहुने सेवा कुन हो? इमर्जेन्सी सेवा हुन्छ, चोटपटक उपचार, प्लास्टिक सर्जरी अनि रोग नलागी उपचार गर्नु। रोगै नलागी उपचार त गर्नु भएन। प्लास्टिक सर्जरी भनेको ह्यान्डसम ब्युटिफुल हुनको लागि एक्स्ट्रा उपचार हो, त्यो रोग बिरामी नभइकन गर्ने। चोटपटक लाग्यो भने उपचार गर्नु पऱ्यो, इमर्जेन्सी सेवा गर्नु पऱ्यो। प्लास्टिक सर्जरी चाहिँ पर्दैन है स्वास्थ्य बिमा कार्यक्रममा। स्वास्थ्य बिमा कार्य कति वर्ष पुरा गरेका नागरिकले निःशुल्क सेवा पाउनेछन्? कति वर्ष? 60 वर्ष, 70 वर्ष, 80 वर्ष, 90 वर्ष। 70 वर्ष नागेका, 70 वर्ष टेकेका व्यक्तिले निःशुल्क 1 रुपियाँ नलागिकन 1 लाख बराबरको उपचार पाउँछन्। कति रकम तिरी स्वास्थ्य बिमा आबद्ध हुन सकिन्छ? एउटा परिवार भनेको एकजना बिमा गरे पनि 3500 लाग्ने, दुईजनाले गरे पनि 3500 लाग्ने र 5जना बराबरले पनि 3500 लाग्ने हो। 3500 रकम तिरेर स्वास्थ्य बिमामा आबद्ध हुन सकिन्छ। स्वास्थ्य बिमामा आबद्ध भएका परिवार एक एकाइले कति रकम बराबरको उपचार पाउनेछन्? 5जना बराबरको 80,000, 1 लाख, 1 लाख 50, 2 लाख कति पाउँछन् त? 1 लाख। यसो याद गर्नुहोला। 5जना बराबर एक एकाइ परिवारले 1 लाख बराबरको उपचार सेवा पाउनेछन्। बिमा दर्ता क्रियाशील हुन कति समय पर्खनु पर्नेछ? तपाईँले बिमा गर्नुभयो, अब बिमा त्यो एक्टिभ हुन कति टाइम लाग्छ त? 1 महिना लाग्छ है। 30 दिनपछि तपाईँले सक्रिय हुनुहुन्छ, तपाईँले 30 दिनपछि स्वास्थ्य उपचार गर्न पाउनुभयो। महिला स्वास्थ्य स्वयंसेविकाले स्वास्थ्य बिमा गर्न चाहेमा कति प्रतिशत छुट पाउनेछन्? 50, 60, 70, 80। 50% महिला स्वास्थ्य स्वयंसेविकालाई डिस्काउन्ट हुन्छ। 5जना परिवार बराबर 3500 रकम तिर्नु पर्थ्यो भने तपाईँको परिवारमा महिला स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ भने 1750 मात्र तिर्ने भनेको। स्वास्थ्य बिमाले समेट्ने सेवाहरू के के हुन् त? बहिरङ्ग सेवा, इमर्जेन्सी सेवा, ओपिडी, आइसियु, सिसियु, एनआइसियु, निदान, ल्याब, एक्सरे, इसिजी, युएसपी, एमआरआई, जटिल रोग सम्बन्धी सबै समेट्छ है। स्वास्थ्य माथिका सबै समेट्यो यसले। जटिल गम्भीर रोग लागेमा थप कति रकम बराबरको निःशुल्क उपचार पाउँछ? जस्तै किडनी उपचार, मधुमेह, हार्ट होइन अनि क्यान्सर, यस्ता उपचार लाग्यो भने थप 1 लाख बराबरको निःशुल्क उपचार थपिन्छ। तपाईँको 3500 बराबरको 1 लाख त घरमै पाउनुभयो, फेरि कोही मान्छे जटिल रोग लाग्यो भने थप 1 लाख ऊ व्यक्तिले निःशुल्क पाउने, यानि कि 2 लाख पाउने भयो। स्वास्थ्य बिमा हाल कति जिल्लामा लागू गरिएको छ? 50, 70, 70, 77 जिल्लामा है, 77 जिल्लामा, सबै जिल्लामा यो बिमा लागू गरिएको छ। प्रथम सेवा बिन्दु भन्नाले के हो? बिमितले उपचार लिन रोजेको स्वास्थ्य सेवा, आफैले उपलब्ध गराउने स्वास्थ्य संस्था, निजी क्लिनिक, ठुला ठुला अस्पताल। प्रथम सेवा बिन्दु भनेको बिमितले उपचार लिन रोजेको स्वास्थ्य संस्था, तपाईँको घर नजिकको स्वास्थ्य संस्था नै प्रथम सेवा बिन्दु हो। बिमा परिचय पत्र कार्ड हराएमा कति जरिवाना तिरी नयाँ कार्ड लिन सकिनेछ भनेछ। 20, 20, 30, 40, 50, यो रुमा है। 50 रुपियाँ तिरेर तपाईँले नयाँ प्रतिलिपि कार्ड लिन सक्नुहुन्छ हरायो भने। हैजा रोग कुन जीवाणुबाट सर्ने गर्छ? हैजा रोग भनेको Vibrio cholera, bird flu virus, Ebola virus, Johne's virus भनेको भिब्रियो। हैजा भनेको भिब्रो कोलेराबाट सर्छ। सिटी स्क्यानको फुल फर्म के हो? Computed tomography, computer scan, computer trace scan, CT के होला त? कम्प्युटेड सी, कम्प्युटेड टोमोग्राफी है। मानव शरीरमा कति प्रतिशत पानी हुन्छ? 55, 66, 77, 99। मानव शरीरमा 66% पानी हुन्छ। युनिभर्सल डोनर कुन रक्त समूह हो? Universal A positive, B positive, universal O positive र ओ नेगेटिभ युनिभर्सल डोनर। तपाईँले जसलाई पनि दिन सक्नुहुन्छ यो रगत, जुनसुकै रक्त समूहको लागि पनि दिन सक्नुहुने। त्यसै गरी अब अङ्ग्रेजी आयो, इङ्ग्लिस 5 टु 10 मार्क्सको इङ्ग्लिस आउँछ। यसमा 100th anniversary of something dot dot। एनिभर्सरीलाई के भन्छ? कति वर्षको? सेन्चुरी भनेको हो कि डिकेड भनेको हो कि गोल्डन जुब्ली भनेको, डायमन्ड भनेको? 100 एनिभर्सरी भन्ने बित्तिकै 100th anniversary century, century हो है। The single word of this cannot be avoided is, single word चाहिँ के हो? This cannot be avoided, posthumous हो कि अनएभोइडेबल हो कि अनिमस हो कि अब्सट्याकल हो? This cannot be avoided, cannot be avoided भनेको अनएभोइडेड, अनएभोइडेबल यो answer. A number of student dot speak now, number of student speaking now, a number of student are speaking now, a number of students has speaking now, a number of students present। कुन चाहिँ होला त? यहाँ एस छ, यो याद गर्नुहोस्। स्टुडेन्ट्स भनेपछि बहुसङ्ख्यामा गयो, प्लुरलमा गयो, आर हुन्छ। A number of students are speaking now, अब हुन्छ आर है। I had a party dot my birthday, I had a party on my birthday, in my birthday, at my birthday। At भनेको टाइमको पछाडि लाग्छ, अगाडि पछाडि अगाडि लाग्छ। विथ भनेको फ्रेन्डसँग लाग्यो, मान्छेसँग लाग्यो। इन भनेको इनसाइड, माथि लाग्यो। अन भनेको बर्थडे, ठाउँमा लाग्यो भयो है। त्यसैले on my birthday, I had a party on my birthday। Air transport dot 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 भनेको छ। एयर ट्रान्सपोर्ट के हो? भेहिकल हो, भेहिकल भनेको गाडी मोटर हो, एभिएसन हो, पार्किङ हो, बस हो। Air transport is a aviation, civil aviation भन्छ नि नेपालमा, civil authority, AUTHORIT, authority, aviation, AVIATIN, aviation Nepal भन्छ। एको सर्टकट सी, अथोरिटीको ए, एभिएसनको ए, एन, can भन्छ। क्यान भनेको जो एयर ट्राफिक भन्छ, पाइलटसँग कुरा गर्ने, एयरपोर्टमा बस्ने क्यान हो। एभिएसन, एयर ट्रान्सपोर्ट एभिएसन हो। यति क्वेसन तपाईँले 50वटा क्वेसन गर्ने हो। 50 क्वेसन गरिसकेपछि इन्टु 2 हुन्छ, 100 मार्क्स हुन्छ। 100 मार्क्समा तपाईँले चाहिँ पास मार्क्स ल्याउने कोसिस गर्नु होला।
यस्तै खाले सजिलो क्वेसन आउने भएकोले तपाईँले धेरै आत्तिनु पनि भएन। कम्प्युटरमा दिने हुनाले अलि झुक्किनु होला, तर सबभन्दा सजिलो कम्प्युटरमा हुन्छ साथीहरू। माउस चलाउने बानी परेको छ, किबोर्ड खोल्ने बानी परेको छ, क्लिक क्लिक गर्ने हो, अनि लास्टमा सबमिट गरिदिने हो। तपाईँले केही गर्नु पर्दैन, सिधा आउने हो। दिनकै यो प्र्याक्टिस गर्नु होला। यस्तो क्वेसनहरू आउँछ नर्मल, एकदम गाह्रो साह्रो गाह्रो आउँदै आउँदैन, किनकि यो एकदम कम व्यक्तिले फर्म भर्नु भएको होला। सबैजनालाई शुभकामना छ। एक्जाम अब चुनाव सकियो, अब तपाईँको एक्जाम डेट पनि तोक्छ। त्यो डेटसम्म तपाईँले दिनमा यस्तो एक दुईवटा प्र्याक्टिस गऱ्यो भने तपाईँले चाहिँ केही आत्तिनु पनि पर्दैन कि। अलिअलि जिके पनि हेर्नु होला, तर म्याक्सिमम् चाहिँ के हुन्छ भने इङ्ग्लिसहरू के छ, एक्टिभ भोइस अनि passive voice, repeat sentence, fill in the blanks यस्ता आउँछन्। त्यो पाँचवटा क्वेसन तपाईँले कतिखेर कट्यो थाहै हुँदैन कि। तपाईँले पाँचवटा आइक्यू कतिखेर दिए थाहा हुन्न। प्रायः जिके नै हो। जिके नर्मल पढ्नु होला। जुन जिके मैले देखाएको छु यस्तै आउने हो, धेरै हार्ड आउँदैन, किनकि यो भनेको पाँचौँ तह, तपाईँ सुब्बा तहमा इन्ट्री हुन्छ। तपाईँको डकुमेन्ट त ब्याचलर माग्यो होला, धेरै प्रतिस्पर्धीलाई घटाउनलाई हो कि हो मागेको। हुन त यो अफिसर बराबरको हो, तर पाँचौँ तह भनेर तोकेको छ। तर त्यसैले चाहिँ अब एक्जाम राम्रोसँग दिनु होला। सबैजनालाई शुभकामना छ। साथीहरू, भिडियो बनाउँदाखेरि अलिकति टाइम लागेको छ, कृपया अझ के गर्नुपर्ने छ भन्नुहोला। तपाईँको फेरि पनि म यस्तो क्वेसनहरू बनाउने छु, ल्याउनेवाला छु। तपाईँले कमेन्ट चाहिँ गर्नुपर्छ है। त्यसपछि लाइक ठोकिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै म चाहिँ बिदा हुन्छु। हस् त, धन्यवाद।